च्यान लगाएको थिएन, अब त्यो च्यान नलाउँदाखेरि यो झरेको मैले थाहा पाएन। बाइकमा हिँड्दाखेरि अब यो झऱ्यो, यहाँबाट झऱ्यो, झरेर थाहा पाएन। म उहाँ कमल विनायक पुगेपछि थिएन गोजीमा। स्विच अफै राखेको भए त अब भेटिन त भेटिँदैन थियो। अब स्विच अफ राख्यो भने कसरी भेट्ने त?
मनमा मेरो त्यस्तो केही आएन। यो मोबाइलमा इम्पोर्टेन्ट जसको पनि मोबाइल भेटियो भनेपछि इम्पोर्टेन्ट कुनै पनि कुराहरू हुन्छ भनेर मैले यो मोबाइल स्विच अफ भएको थियो, त्यो स्विच खोलेर मैले अनमै राखेर जसको फोन आए पनि मैले उठाइदिएको हो। मोबाइल मसँग छ, म यो ठाउँमा छु भनेर मैले आफ्नो मोबाइल नम्बर सम्पर्क सबै दिएर मैले काम गरेको हो।
मोबाइल भेटाइदिनु भयो, राम्रोसँग त्यो कन्ट्याक्टमा आउनुभयो, त्यो धेरै त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि उसले मोबाइल झारिसकेपछि ऊ घर पुगेर आउँदाखेरि घरबाट हामीले कल गऱ्यौँ, मोबाइल अफ थियो। त्यसपछि अनि 2-3 घन्टापछि मोबाइल अन भयो। अनि हामीले कल गर्दाखेरि दाइले राम्रोसँग यसरी मैले राख्दैछु, भोलि बिहान लिन आउनु, मोबाइल केही छैन, सेफ भए भन्नुभयो। अनि त्यो भनिसकेपछि हामी अब अहिले यो टाइममा आयौँ। अब दाइले यति यति गरिदिनु भयो, दाइलाई धेरै धेरै धन्यवाद।
यो मोबाइल अब हामी सम्बन्धित व्यक्तिलाई जसले भेटाउनु भएको छ उहाँले नै दिनुहुन्छ। दर्शकहरू, आज हामी एउटा हामी जो जहाँसुकै भए पनि हाम्रा केही कुराहरू कहिलेकाहीँ लस हुन सक्छन् अथवा गुम्न सक्छन् होइन। ती गुमेका कुराहरू प्राप्त गर्नका निम्ति जसले प्राप्त गरेको छ त्यो व्यक्तिसँग अथवा कुनै सङ्घ संस्थासँग त्यस्तै किसिमको मन पनि हुनुपर्छ। कहिलेकाहीँ हामीले हराएका कुराहरू भेटिन्छ कि भनेर आश गर्छौँ, तर ती हराएका कुराहरू आशमा मात्रै सीमित हुन्छन्, भेटिँदैनन्। जसले भेटाएका छन्, जसले पाएका छन्, ती व्यक्तिहरूमा पनि स्वार्थ भएन भने हामीले हाम्रा गुमेका चिजहरू पनि प्राप्त गर्न सक्छौँ। आज त्यस्तै भएको छ। यो एउटा मोबाइल मेरो हातमा छ। यो मोबाइल बाइकमा गुडिरहेको बेला खस्यो, तर जसको मोबाइल हो उहाँले पत्ता पाउनु भएन र त्यो खसेको मोबाइल टाढा पुगेपछि मात्रै थाहा हुन्छ। यो बाइकबाट खसेपछि यो मोबाइल यसरी यसको केही भाग ड्यामेज भएको छ। यो प्राप्त गर्ने व्यक्ति अहिले कैलाश खबरमा आउनुभएको छ। यो मोबाइल जसको हो उहाँ पनि यहाँ आउनुभएको छ। मोबाइल कहाँ भेटियो, कसरी भेटियो भन्ने कुरा चाहिँ म यो मोबाइल भेटाउने मानिससँग कुराकानी गर्दैछु। उहाँ पनि यहीँ हुनुहुन्छ। तपाईँले यो मोबाइल कहाँ भेटाउनु भयो?
मैले यो मोबाइल यो सूर्यविनायकको आकाशे पुल नजिक म एक साइडबाट फोन गर्दै हिँडिरहेको अवस्थामा उहाँ मोबाइल जसको मोबाइल हो ऊ साथी बाइकमा आइरहेको अवस्थामा बाइकबाट खसेर मोबाइल मैले आवाज लगाउँदा लगाउँदै उहाँले बाइकमा सुन्नु भएन। त्यसपछि मैले यो मोबाइल उहाँले सम्पर्क गर्नुभयो। मैले यो सूर्यविनायकको आकाशे पुलको नजिक नजिक भेटाएको।
ए त्यसपछि यो मोबाइल भेटाइसकेपछि तपाईँले हामीलाई कल गर्नुभयो?
यो मोबाइल भेटाइसकेपछि मैले कैलाश खबरको साथीहरूलाई मैले जानकारी गराएँ, मैले मोबाइल भेटाएको छु भनेर भन्दै जाँदा त्यसपछि यो मोबाइलमा कल आयो। कैलाश खबरकै साथीहरूले सम्पर्क गरेर यो स्थान ठाउँ ठेगाना सबै आफूले दिनुभएको।
ए भनेपछि यो मोबाइल तपाईँलाई भेटाइसकेपछि यो स्विच अफ गरौँ, यो सिम झिकिदिउँ भन्ने त्यस्तो आएन मनमा?
मनमा मेरो त्यस्तो केही आएन। यो मोबाइलमा इम्पोर्टेन्ट जसको पनि मोबाइल भेटियो भनेपछि इम्पोर्टेन्ट कुनै पनि कुराहरू हुन्छ भनेर मैले यो मोबाइल स्विच अफ भएको थियो, त्यो स्विच खोलेर मैले अनमै राखेर जसको फोन आए पनि मैले उठाइदिएको हो। मोबाइल मसँग छ, म यो ठाउँमा छु भनेर मैले आफ्नो मोबाइल नम्बर सम्पर्क सबै दिएर मैले काम गरेको हो।
उहाँले यति गरिसकेपछि अब यो मोबाइल लिन आउनु भएको छ। यो मोबाइलका धनी जसको मोबाइल हो उहाँ पनि हामीसँगै सम्पर्कमा आउनुभएको छ। दुईजना आउनु भएको छ। खास गरी यो तपाईँको मोबाइल हो है यो कसरी हरायो?
हजुर, यो मेरो मोबाइल। हो, यो कसरी हरायो भने च्यान लगाएको थिएन, त्यो च्यान नलाउँदाखेरि यो झरेको मैले थाहा पाएन।
बाइकमा हिँड्दा
बाइकमा हिँड्दाखेरि अब यो झऱ्यो, यहाँबाट झऱ्यो, झरेर थाहा पाएन। म वहाँ कमल विनायक पुगेपछि मोबाइल हेर्न खोज्दाखेरि मोबाइल थिएन गोजीमा।
थिएन।
अनि अब कल गर्न त्यहाँ एउटा मोबाइल पसलमा मैले कल गर्न लगाएको, मोबाइल अफ रहेछ। मोबाइल अफ भएपछि म घर गएँ।
घर
अनि घर गएपछि धेरै बेरपछि मोबाइल खुलो, म कल गर्दाखेरि कल लाग्यो, दाइले भेटाउनु भएको मोबाइल, कल उठाउनु भयो, राम्रो मान्छे हुनुहुँदो रहेछ भने।
कल गर्दाखेरि
अनि
उहाँले यति गरिदिनु धेरै धेरै धन्यवाद।
अब के भन्नुहुन्छ त? उहाँ जस्तो स्विच अफै राखिदिएको भए त भेटिन्थेन होइन?
स्विच अफै राखेको भए त अब भेटिन त भेटिँदैन थियो। अब स्विच अफ राख्यो भने कसरी भेट्ने त, सिम निकालेपछि त सकियो,
होइन, सकियो। के भन्नुहुन्छ त अब? तपाईँको मोबाइल त भेटियो।
भेटियो।
हजुर, हामी तपाईँलाई हस्तान्तरण पनि गर्छौँ अहिले होइन?
अब यो के भन्ने भन्दा पनि अब मोबाइल भेटाइदिनु भयो, राम्रोसँग त्यो कन्ट्याक्टमा आउनुभयो, त्यो धेरै त्यसको लागि
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो यो कैलाश खबरले चाहिँ
यदि हामीलाई यतिसम्म सहयोग गरिदिनु भयो,
यतिसम्म सहयोग गर्नुहुने यो
यसको लागि पनि धेरै धन्यवाद।
कैलाश खबरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
तपाईँको नाम?
मेरो नाम विमल कार्की,
घर कहाँ?
घर ओखलढुङ्गा।
घर ओखलढुङ्गा,
ओके, धन्यवाद। तपाईँ पनि साथमै आउनु भएको छ, के छ भन्नुहोस्।
दाइ हो मेरो।
ए,
हजुर, उहाँले अब मोबाइल त्यसरी ऊ सल्लाहघारीतर्फबाट जगते जाँदै गर्दाखेरि मोबाइल झारेछ बाइकमा हिँडिरहँदाखेरि, अनि उसले मोबाइल झारिसकेपछि ऊ घर पुगेर आउँदाखेरि घरबाट हामीले कल गऱ्यौँ, मोबाइल अफ थियो। त्यसपछि अनि 2-3 घन्टापछि मोबाइल अन भयो। अनि हामीले कल गर्दाखेरि दाइले राम्रोसँग यसरी मैले राख्दैछु, भोलि बिहान लिन आउनु, मोबाइल केही छैन, सेफ भए भन्नुभयो। अनि त्यो भनिसकेपछि हामी अब अहिले यो टाइममा आयौँ। अब दाइले यति यति गरिदिनु भयो, दाइलाई धेरै धेरै धन्यवाद, यही नै भन्न चाहन्छु।
तपाईँ पनि ओखलढुङ्गा नै हो घर?
ओखलढुङ्गै हो, ओखलढुङ्गा चम्पादेवी।
ए, धन्यवाद तपाईँहरूलाई पनि।
हस् हस्, धन्यवाद।
दर्शकहरू, तपाईँ हामी जो जहाँसुकै भए पनि पक्कै पनि हामीले प्राप्त गरेका अथवा हामीले कुनै चिज भेटिन्छ भने सम्बन्धित व्यक्ति कहाँ पुर्याउँ, सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरौँ र सम्बन्धित व्यक्तिलाई धेरै कुरा मोबाइलमा हुनसक्छ अथवा हराएका चिजहरूमा हुनसक्छ, कुनै पनि लालसा नराखिकन फिर्ता गऱ्यौँ भने जिन्दगीमा सबैभन्दा ठुलो पुण्य चाहिँ त्यही हुन्छ भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि मानिसहरू तडपिरहेका हुन्छन् आफ्नो चिज प्राप्त गर्नका निम्ति, त्यो प्राप्त भएन भने पनि त्यसमा भएका धेरै चिजहरू गुम्ने पनि हुन्छ। त्यो गुम्ने भन्दा जसरी तपाईँ हामीले एक अर्कालाई सहयोग सद्भाव राख्नुपर्छ, त्यसरी नै सबैले आफूले प्राप्त गरेका कुनै पनि चिजहरू हुन् ती फिर्ता गरौँ र कुनै पनि मनमा लालसा नराखिकन फिर्ता गऱ्यौँ भने पक्कै पनि सबै कुरा राम्रो हुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँ आइदिनु भयो, तपाईँले प्राप्त गरेर हामीलाई फोन गरिदिनु भयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद। आज तपाईँहरू लिन आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र दर्शकहरूले हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो मोबाइल अब हामी सम्बन्धित व्यक्तिलाई जसले भेटाउनु भएको छ उहाँले नै दिनुहुन्छ।